आमा बाफ्रे, यो कसरी युज गर्ने भन्ने पनि मलाई थाहा छैन, तर म ट्राई सर हुन्छ कि हर हुन्छ हमको नहीं पत्ता नि। बर्बाद हुन्छ।
फेरि लाइन मार्ला।
लाइन मार्छ। ह्यान्डसम। आमामामा। हेलो, हाई, नमस्ते, गुड मर्निङ एभ्रिवान। तपाईँहरू सबैलाई चाहिँ मेरो फ्यामिली भ्लगमा स्वागत छ। आज चाहिँ म फ्यामिली भ्लग बनाउन स्टार्ट गर्दैछु। त्यसमा चाहिँ फर्स्ट चाहिँ विशेष चाहिँ आज हाम्रो के छ भन्दाखेरि हाम्रो फ्यामिलीको चाहिँ एउटा मेमोरीको लागि चाहिँ फ्यामिली ग्रुप फोटो सुट गर्नु लागेको। त्यो भएर चाहिँ मेरो बुवाले चाहिँ म चाहिँ कपाल काटेर चिटिक्क भएर जान्छु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ फेरि मेरै हातबाट काट्ने भन्नुभएकोले गर्दाखेरि मैले एउटा मेसिन लिएर आएको छु कपाल काट्ने। त्यसलाई के भन्छ मलाई थाहा छैन। म ट्राई गर्छु। मैले अहिलेसम्म त्यो मेसिन चलाएको छैन, अनि मेसिन पनि चलाएको छैन। अनि त्यसपछि आएर कपाल अहिलेसम्म काटेको छैन। म जस्ट फर्स्ट टाइम मेरो ट्राई कस्तो हुँदो रहेछ गाइस। इफ बिग्रियो भने मलाई थाहा छैन, आज फोटो खिच्ने दिनमा कपाल काटेको बिग्रियो भने बर्बाद हुन्छ है। राम्रो के अरे काट्ने ट्राई गर्छु। हेर्दै जानु होला है त, कस्तो हुँदो रहेछ हेरौँ। ल, यो चाहिँ मेरो यो कपाल काट्नको लागि यो मेसिन किनेर ल्याएको छु। यो अहिलेसम्म यो छोएको छैन होइन। यो कसरी युज गर्ने भन्ने पनि मलाई थाहा छैन, तर म जस्ट ट्राई कस्तो हुँदो रहेछ। यो भित्र यस्तो यस्तो चिजहरू पनि रहेछ। यो चाहिँ सायद कपाललाई चाहिँ लामो छोटो बनाउने जोड्ने होला यो, होइन? I guess यस्तो यस्तो चिजहरू रहेछ है। अनि त्यसपछि आएर यहाँ टन्नै रहेछ, तिनवटा रहेछ, तिनवटा रहेछ यो लामो छोटो गर्ने। ए, तिनवटा। अनि यसलाई कसरी काट्ने? ल, यसमा अलरेडी ब्याट्री चार्ज रहेछ। अनि यसलाई चाहिँ अब यो कसरी छुने हो त? ट्राई गरौँ कस्तो हुन्छ। कसरी लाउने पो होला फेरि। ए, यसो गर्दा कस्तो हुन्छ? यो चाहिँ कति कति नम्बर हो भन्ने पनि थाहा छैन मलाई। यो सबभन्दा छोटो रहेछ। त्यसपछि यो लामोबाटै ट्राई गर्नुपर्छ भने बिग्रिहाल्यो भने फेरि गाह्रो हुन्छ मलाई। छोटो पारेपछि लामो पार्नु मिलेन होइन, लामो भयो भने छोटो पार्नु मिल्यो। ल, यो 01, यो चाहिँ 2 नम्बरको। यो 2 नम्बरको रहेछ। ल, यो चाहिँ मैले राखेको नम्बर हो। पहिलोचोटि काट्दैछु, बिग्रियो भने के गर्ने?
बिग्रियो भने फेरि तल काट्नु जानु।
बिग्रियो भने तपाईँको त खोइ चिसै छ त कपाल।
त्यही त, अलिक पसिनाले।
खोइ, कति कति लामो रहेछ हेर्नु है पहिला। आज यहाँ बुवाको
पहिले होइन, कैँचीले त काटेको होइन नि त।
कैँचीले त अलिअलि यसो उ गरेको हो, तर यो मैले यो मेसिन छोएको छैन अहिलेसम्म। यहाँसम्म चाहिँ छोटो होला सायद हो, यहाँसम्म छोटो होला।
मधेसीहरूले त दुई तिनचोटि त्यो।
मैले चाहिँ अब मधेसीले काटेको जस्तो चाहिँ हुँदैन है, मैले हतौडाले काटेको जस्तो चाहिँ हुँदैन।
सिसा
खोइ अब यो हेरौँ, यो कस्तो हुँदो रहेछ। कसरी छुने? ए, यसरी काट्ने होइन?
काट्छ।
ल है, सोसो भयो है। काट्छ नि। किन नकाट्ने हो र? आयो। ल है, कस्तो हुन्छ है। यहाँसम्म यसरी। ल, यसरी काटेछौँ। यहाँ कस्तो हुन्छ भन्ने कुरा हो, यहाँ फाइनल लुक्स चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो क्या। यहाँ पल्सै गरिरहेको छु मैले नि। राम्रो भयो भने छोरीलाई आशीर्वाद दिनु, राम्रो भएन भने चाहिँ फेरि रिसाउनु पाइएन है।
आशीर्वाद। आशीर्वाद त दिइहाल्छ।
राम्रो भएन भने फेरि रिसाउनु पाइएन।
राम्रो हुन्छ।
हाँ?
राम्रो हुन्छ हौ, त्यहाँ हेरी हेरी काट्यो। म
देखेको मात्रै हो, अहिलेसम्म यसरी काटेको। म राम्रै हुन्छ क्या हो?
किन राम्रो हुँदैन? यता सर काइँचीले मिलाएर राख्नु त हो।
खै अब सरर हुन्छ कि हर्र हुन्छ, हमको नहीं पता। यो टावल चाहिँ अलिक राम्रो राख्नुपर्ने। ल, फाइनली लुक्स चाहिँ यस्तो भएको छ ल है। पापालाई कस्तो लाग्यो त मेरो कपाल कटाइ?
कसले?
यो कस्तो भयो?
मेरो?
मन पर्यो?
मधेसीभन्दा राम्रो त त्यो भन्नु।
मधेसीभन्दा राम्रो चाहिँ होइन, तर जे होस् मैले फर्स्ट एक्सपिरियन्स।
हो, यति हो। मधेसीले त के यो टोक टोक गरेर राम्रो पारेको मात्रै हो, त्यस्तै हो।
जे होस्, अब मेरो फाइनल लुक्स चाहिँ यो भयो होइन। अब त्यस्तो राम्रो चाहिँ भएको छैन, तर पनि मेरो फर्स्ट प्राइस चाहिँ नट ब्याड, not bad होइन।
ठिक छ, राम्रै छ।
यतिको भएको छ है। स्वासा स्वासा एन्जेला, ठिक छ?
ठिक छ, ठिकै छ, ठिकै छ।
ठिक छ? ल, यतिको भयो त भइहाल्यो नि त। बुढो मान्छे यहाँभन्दा राम्रो के चाहिन्छ?
यति भयो
यहाँभन्दा राम्रो भयो भने फेरि योभन्दा ह्यान्डसम भयो भने फेरि।
फेरि अमेरिकामा पुग्छ
ए
ल, जे होस् पापालाई यो चित्त बुझ्यो नि।
ज्याममै। पुरै राम्रो भयो, राम्रो भयो, राम्रो।
ल भइहाल्यो। ल उठिए त।
ल ओके।
यङ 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 दिएको छ तपाईँ, यङ यङ।
ल।
ल उठ, उठ्नुहोस्, उठ्नुहोस्।
आम्बो।
ल भयो भयो धेरै राम्रो। पापाको कस्तो काटेछ कपाल, कस्तो देखाएको छ?
गजब गजब गजब, एकदम ह्यान्डसम ह्यान्डसम भयो।
यसले त
ह्यान्डसम। आम्मामामा,
ल्यामा
क्या त क्या त पापा, छुट्लो त छु ठाउँलाई त खोइ कस्तो भएछ? आमामा, ओइ बबाल ह्यान्डसम भएछ है। अब चाहिँ म चाहिँ रेडी भइसक्यो, लगभग रेडी भइसक्यो। अब मेरो आमा बुवा चाहिँ रेडी भयो कि भनेर यसो चेक गर्नु पऱ्यो। के गर्दै हो यो? ए, मोबाइल खेलेर रेडी भएर पनि मोबाइल खेलेर बसिरहेको रहेछ त। ए ल पापा उठ्नु।
किन रेडी भयो है, किन भएको?
अनि ममा, ओ ममा, आज हामी फ्यामिली फोटो खिच्न जाने, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागेको छ,
हो?
एकदम एकदम एकदम।
आमामामामा, पापालाई अनि पापालाई
फोटो खिच्नलाई खुसी छ।
खोइ यता हेर्नु नि त। आमामा, कपाल हेर त्यहाँ, कपाल त्यहाँ मैले काटिदिएको कपाल, बाफ्रे। ल
कहाँ जोइदियो
रेडी भयो अब?
Yes.
हो हो, मेरो सानो छोरी रेडी? यतै हेर न हौ। आहा, आमा बाफ्रे। ल ल, अब रेडी भयो भने जाउँ ल छोरी, ल जाउँ, ल जाउँ।
औ
फोटो खिच्न जाने भने खुसी भएर बुढाबुढी मजाले हिँडिरहेछ। यहाँबाट 2 मिनटको बाटो, त्यही भएर हिँडाएरै लाने पनि देख्दो रहेछ त।
देख्दैन होला, यसरी खिच्छ नि त।
ल, त्यहाँसम्म फोटो खिच्न गएको ममा त थाकेर यसरी सुत्नु भएछ। कहिले दिउँसो नसुत्ने मान्छे, बाफ्रे कति मजाले पो सुतेछ नि त। ममा किन सुतेको हौ? आमाम थाक्यो थाक्यो? ल ल उठ, ल उठ। अनि भरे नि राति अनि के सुत्ने त नि, अहिले सुत्यो भने त अनि भरे निन्द्रा आउँदैन। ल उठिस्यो उठिस्यो, उठ्नुहोस् उठ्नुहोस्। आमामा यस्तो धेरै सुतेर अनि अहिले सुतेर यार भरे राति निन्द्रा आउँदैन त। मेरो पापा ममा चाहिँ अब 80 इयर्स भइसक्यो, त्यो भएर पनि अलिकति 80 इयर्स भयो भने जस बलियो छ। त्यहाँसम्म पुगेर आयो अनि थाक्यो बिचरा, मजाले थाक्यो अनि मजाले सुतेछन्। ए राति सुत्नुपर्छ अब उठ्नु। ल गाइस, फोटो आइसकेको छ। अब आमा बुवाको रिएक्सन कस्तो हुँदो रहेछ हेरौँ है त। फोटो चाहिँ यस्तो आएको छ है गाइस। नानीले लिएर फ्रेम लिएर आउँदैछ, हेरौँ।
हाई, हेर्नु मैले तपाईँहरूलाई के ल्याइदिएछु।
आहा,
अस्ति हामीले फोटो खिचेको थियो त, हो त्यसको फोटो निस्केको क्या, तर ठुलोमा बनाएको।
हिजो खिचेको फोटोको हो?
हजुर, यहाँ हेर्नु है।
ए कस्तो आएछ खोइ हेरौँ त।
कति राम्रो फोटो खिच्छ, कहिले खिचेको?
ल कहिले खिचेको?
ल कहिले खिचेको नि अस्तिको दिन?
अनि यो मान्छे चाहिँ को हो त्यसो भए?
अस्ति खिचेको क्या त, कस्तो राम्रो आएछ त, कस्तो
यो हिरो को हो, यो हिरोइनी को हो?
राम्रो आएर
राम्रो आयो।
हेर्नु त,
ए तेरिका गाँठे
अनि पछि त टिप्क्यान जस्तो आएर।
राम्रो आयो,
मम्मी चाहिँ
अगाडिको हिरो र हिरोइनी चाहिँ को हो?
एकदम एकदम।
यो त कोही मैले त चिन्दैन, त्यसो बुढा मान्छे कोही चिन्छ?
अनि यहीँ राखिदिउँ त, यहाँ राखिदिउँ।
हुन्छ, माथि राख्दैन।
ए, माथि राखिदिउँ। अस्ति त्यसपछि अरू बाँकी फोटोहरू चाहिँ फोटो मात्रै निकालेको, तपाईँहरू दुईजनाको पठाउनु देखाउँछु।
अरू कस्तो कस्तो आएछ त? वा,
अनि बुढाबुढी पनि राम्रै पो आएछ त।
तपाईँले ठुलो भन्नु पर्ने क्या, ठुलो बनाएर घरमा लानुपर्ने रहेछ।
यो
खै त कस्तो आएछ खै? ओ
राम्रो आयो,
कति राम्रो आएछ, आम्मामामा
दामी।
यो पो राम्रो आयो।
दामी आएछ, दामी।
दामी आएछ, एकदम राम्रो आएछ। यतिको आयो भने त राम्रो हो नि त।
अर्को अर्को हेर्नु,
खै अर्को?
अर्को चाहिँ म, मम्मी अनि डोल्कर। कस्तो?
एकदम राम्रो, एकदम राम्रो आयो।
अनि तपाईँले खै के भन्थ्यो नि एउटा इङ्ग्लिसको वर्ड, इङ्ग्लिसमा एउटा
के चाहिँ? ब्युटिफुल,
ओ
ब्युटिफुल।
त्यो भन्नु पर्यो नि।
ब्युटिफुल, ब्युटिफुल।
ए
आम्बो,
एउटाले च्वाख रे, एउटाले ब्युटिफुल रे।
अब यो दुईजना चाहिँ को हो? यो दुईजना
त्यो पनि ब्युटिफुल। मेरा नातिनी दुई,
नातिनी यस्तै राम्रो छ नि त।
ढल्का र एन्जेला
खोइ कस्तो कस्तो रहेछ फोटो? खोइ हेरौँ त, एन्जेला यता देखाऊ।
डोल्कर चाहिँ गगप्पाला र गगमामा।
दामी आएछ है। गफल गफमा त कति यङ पो देखिएछ यार, 80 वर्षको मान्छे नि।
त्यही त,
80 वर्षको मान्छे।
स्माइल त हेर्नु यहाँ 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 स्माइल त हेर्नु, पुरै टाउको यस्तो बङ्गाई बङ्गाई स्माइल गरिरहेछ यहाँ,
बाफ्रे दामी आएछ, दामी। खै आमा छोरी तिनजनाको कस्तो आएछ? यो पनि राम्रो आएछ, राम्रो आएछ, राम्रो आएछ।
पुरै बक्खु लगाएर
एकदम राम्रो आयो अब ब्युटिफुल।
तिनजना ब्युटी।
अब
आमा,
एकदम राम्रो आयो है। आमा बुढाबुढी पनि राम्रो आएछ है।
कुन चाहिँ अमेरिका जाने चाहिँ कुन चाहिँ
आमा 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 आमा।
खै कुन चाहिँ हो त ल तपाईँहरू छान्नु त को हो?
यतापट्टि
कुन चाहिँ हो त्यो चाहिँ?
यो चाहिँ हो क्या, त्यहाँ छैन
होइन को
ए छ, यहाँ पनि छ।
अबै हो, त्यही पो बनाउँछ।
एन्जेला र डल्का राम्रो आएछ, ब्युटिफुल एकदम। मेरो नातिनीहरू त ब्युटिफुल, ब्युटिफुल।
ब्युटिफुल ह्यान्डसम। ल
खोइ खोइ खोइ, तिम्रो पेवा गरेर हुन्छ कि के हो गाँठे?
यो चाहिँ
आमा आमा आमा, मेरो नातिनी छोरी, कान्छी छोरीहरू राम्रो आएछ है, ब्युटिफुल आएछ, ब्युटिफुल।
नातिनीहरू त के सबै राम्रै राम्रो छ, छ
चौछ चौछ चौछ।
छ
ल यो चाहिँ गुड मेमोरी होइन। त्यो कान्छी छोरी अब विदेश जाँदै गर्दाखेरि चाहिँ एउटा यसो मेमोरीको लागि चाहिँ फोटो, त्यस्तो स्पेसल फोटो सुट त होइन, तर पनि होइन, तर पनि अब यसो फ्यामिलीको यसो मेमोरीको लागि चाहिँ टक्क।
म त देख्छु।
यो यसमा कोर्नुको लागि खुसी छ।
आँसु चाहिँ नझार है, फेरि आँसु चाहिँ नझार, आँसु चेन चेन नगर
खुसी खुसी छ, त्यसपछि चाहिँ स्टार्ट भइदिएर।
चेन चाहिँ मातौँ, चेन मातौँ।
है। ल ल ल ल ल, रुनु चाहिँ पाइएन है।
अनि अनि ल ल ल,
आँखा तन्काउँदैछ त्यहाँ, आँखा तन्काउँदैछ त्यहाँ, आँखा तन्किँदैछ।
त्यसो नभन न। अनि कसो कस्तो रहेछ अनि गाउँमा भन्नु न।
अब त मुखबाट निस्केको
अब त घाँटीमा पिरो भइसक्यो,
हाला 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 नगर, सल्लाह गर, धेरै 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 हाला नगर्नु।
घाँटीमा पिरो भइसक्यो।
होला ए
ल अब यो एन्जेला एउटा लैजाऊ त्यो ग्रुपको, अनि तिमीलाई यसो याद आउँदा हेर, फोन गर घरिघरि होइन, गफल गफ मलाई।
घरिघरि मात्रै
अनि
टाइम टाइममा, टाइम टाइममा।
रे क्या फेरि।
फसलमा सर ल्याउँथ्यो नि नभए,
हो।
सर ल्याउँथ्यो नि नभए छुङ्काइ
तिमी पो राम्रो निस्केछ अरे मलाई। अनि म मान्छे राम्रो त, मान्छे राम्रो भएपछि त अन्त यहाँ जन्माइदिने मान्छे यस्तो क्युट क्युट
अनि जन्माइदिएको मान्छे त राम्रो।
होइन, जन्मिदिनु मान्छे राम्रो छैन भने त।
क्युट लाफिङ बुद्ध जस्तै छ त।
म चाहिँ कसो यस्तो पो आएछ त फेरि।
कस्तो आएछ अरे? अनि घाँटी सिधा राख भन्दा भन्दा आमामामा त्यहाँ कति यति फोटो खिच्नलाई कति 2 घन्टा लाग्यो होइन?
म त म
हो यो फोटो
अँ यस,
नाइस। के हो यहाँ त पापा मामा पो राम्रो आइरहेछ त।
फोटोमा त ठिक ठिक आएछ हौ।
ओ मम्मी भन्नु न खै मलाई, उसले पनि बस्नु न, कस्तो हुन्छ होला।
लास्टमा चाहिँ छोराछोरी आऊ।